नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने हाम्रो पहिलो सेगमेन्ट फोटो सेगमेन्टको कुरा गर्न चाहन्छु। र आज फोटो सेगमेन्टमा चाहिँ एउटा रियालिटी सोबाट चाहिँ एकदमै नाम कमाउन सफल गायिकाको फोटो देखाउनु छु तपाईहरुलाई। र उनी चाहिँ हाम्रै क्षेत्रबाट हुनुहुन्छ र तपाईहरुले अवश्य चिन्नुहुन्छ। उहाँको नाम चाहिँ कमेन्ट बक्समा अवश्य लेख्नुहुन्छ भन्ने मलाई आशा छ। र उहाँको फोटो चाहिँ यो रहेको छ र आशा छ उहाँको फोटो देखेपछि तपाईहरुले चिन्नुभयो होला, कमेन्टमा लेखिदिनुहोस्। अब भने हामी न्युजहरूपट्टि जान चाहन्छु। पहिलो न्युज चाहिँ हिजो सिलगढीमा खरसाङका केही व्यक्तिहरू ठगिएको खबर प्राप्त भएको छ। र आजभोलि अनलाइन ठगी अनि अरू विभिन्न किसिमको ठगीहरू भइरहेको छ र तपाईहरू सबैजना सतर्क बस्नुपर्छ। र यो ठग्ने व्यक्तिहरू पनि हाम्रै नेपालीहरू हुनुहुन्छ र ठगिने व्यक्तिहरू पनि हाम्रै नेपालीहरू हुनुहुन्छ। र यसै कारणले गर्दाखेरि धेरै कुराहरूमा चाहिँ मानिसहरूलाई विश्वास गरी नहाल्नुहोस्। र यो ठगीको मामला चाहिँ हङकङ मार्केट सिलगढीमा भएको घटना हो र यसको यो तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ। एकजना महानुभावले यो भिडियो हाल्नु भएको छ र तपाईहरुले पनि यसको जानकारी लिएर सतर्क बस्नुहोला।
सम्पूर्ण मित्रहरूलाई, मसँग जति पनि जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई है, र विशेष गरी के भनेदेखि यो एउटा तपाईहरुलाई मैले एउटा भिडियो साझा गरिरहेको छु र यो चाहिँ एउटा हजुरहरू सब सम्पूर्णलाई यो एउटा जनचेतना पनि हो। र विशेष के भनेदेखि अहिले घरि सिलगढीको हङकङ मार्केट एरियामा यसरी हाम्रै नेपाली दाजुभाइले हाम्रै नेपालीलाई एकदमै यसरी एकदमै यो विभिन्न किसिमको लोभ देखाएर फसाउने काम गरिरहेको छ है। र तपाईहरू एकदमै होसियारी रहनु होला सिलगढी क्षेत्रमा। र हिजोको मात्र घटना हो यो, जस्तै हाम्रै नेपाली साथीहरू खरसाङ क्षेत्रको हाम्रो साथीहरू, म नाम भन्दिनँ तपाईहरूलाई है, र उहाँहरूलाई चाहिँ यसरी लन्डाएको छ। हेर्नुहोस् मित्रहरू, यो सिलगढी हङकङ मार्केटभित्रको कुरा हो। र त्यो साथीहरूलाई एकदमै कोल्ड ड्रिङ्क्सहरू खुवाएर एकदमै के अरे एकदमै लोभ देखाएर यो व्हाइट मनी ब्ल्याक मनी हो, हामी बेङ्गलोरबाट आएको, हामी यसरी उयो भएर यो एकदमै हाम्रो व्हाइट मनी बनाउनुको लागि भनेर चाहिँ उहाँहरूलाई चाहिँ लुटेको छ।
त्यसले पनि दियो। अब त एकदम माया लाग्दो भएर माया लाग्दो त एउटा माया लाग्दो भएर त्यसले पनि दियो।
हेर्नुहोस् ल साथीहरू, तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस् है,
नसोधेर भिडियो बनाउँछ नि।
यी यहाँ हेर्नुहोस्, यी यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् तपाईँको अब यो चाहिँ तपाईँको एकदमै कसैलाई नदेखाउनु, हल्ला नगर्नु, एकदमै यो डर सरी छ भनेर चाहिँ उनीहरूले चाहिँ यसरी प्याक गरेर चाहिँ उसको ब्यागमा हालिदिएको।
तपाईँको ब्यागमा हालिदियो पैसा यसरी लाला
अब यसरी पैसै भयो, यो पैसाको बिटा भनेर ब्यागमा हालिदियो। अनि उहाँहरूबाट चाहिँ औँठी, हातको औँठी लुटिदिएको छ।
7 लाख।
हातको औँठी चाहिँ उहाँहरूले लगाएको हातको औँठी चाहिँ लिएर यो चाहिँ उनीहरूको ब्यागमा हालिदिएको 7 लाख रुपियाँ।
अन्त त्यो भाइ त राम्रो मजाक पढालेखा रहेछ, बन्द गरिदियो।
यो चाहिँ 7 लाख रुपियाँ छ भनेर भनेको है। अनि अब त्यो भाइहरूलाई हेर्नुहोस्, हामी नेपाली दाजुभाइहरू एकदमै हामी लोभमा फसिन्छौँ है। तपाईँहरू एकदमै जति पनि मसँग रहनु भएको छ मित्रहरू, तपाईँहरू एकदमै सजग हुनुहोस्, होसियारी हुनुहोस्, लोभमा नफसिनुहोस्।
अब होइन, हाम्रो गाउँबाट पर सक्छ, हामी मार्केटमा पनि गर्छ लोभ कस्तो त्यहाँ पुरै खुवाएर मजाको रेस्टुरेन्टमा लगेर, अब के के खाने रेस्टुरेन्टमा लगेर जुस पानी चिसो पानी के खानुहुन्छ खानु।
र हामीलाई पनि धेरैपल्ट त्यसरी अब सुनको बिस्कुटहरू देखाएर विभिन्न किसिम है, म अब नेपाल जाने, नेपाल तर्ने, नेपालको बस स्ट्यान्ड कहाँ पाउँछ, कहाँ छ, नेपाल जाने बाटो कहाँनिर हो, यस्तोहरू विभिन्न किसिम हामीलाई पनि गरेको हो।
त्यो अर्कोले फेरि अर्को आएर के मजाको त्यो चौकीदार आयो नि, मजाको अर्कोले माया लाग्यो क्या, लाखको दिएको रहेछ नि त, कति माया लाग्दो छ यो
तर हामी चाहिँ लुटिउन। तर यो जुन साथी छ, यो साथी चाहिँ लुटियो, हिजोको घटना हो। र तपाईँहरू चाहिँ एकदमै नलुटिनु होला साथीहरू।
कति माया लाग्दो छ अन्त हेर्नु त, कति माया लाग्दो होइन, त्यसले यहाँ कसले बेङ्गलोरबाट आएको मेरो
हेर्नुहोस्, यो रुमाल एकदमै सफल रुमाल छ, एकदमै राम्रो। तर यसमा चाहिँ यसरी प्याक गरेर चाहिँ उनीहरूलाई चाहिँ यो पैसा भनेर चाहिँ हातको औँठी लगेर चाहिँ यो पैसा 7 लाख रुपियाँ पैसा भनेर चाहिँ ब्यागमा हालिदिएर एकदमै लुटिएको छ। एकदमै मित्रहरू, तपाईँहरू एकदमै होसियारी रहनुहोला। धन्यवाद।
ओके, अब यो भिडियो हामीले देखाउनुको मुख्य कारण चाहिँ तपाईहरु सबैजनालाई सचेत गराउनु मात्र थियो। र अब भने दोस्रो खबरपट्टि जान चाहन्छु। दोस्रो खबर चाहिँ हिजो राति तपाईहरुलाई थाहा नै छ, धेरै पानी पर्यो, साथमा चट्याङहरू पनि हान्यो र चट्याङहरू हान्दाखेरि काहीँ न काहीँ बिगार गरेको नै हुन्छ र यो हिजोको चट्याङले चाहिँ कालेबुङको साङ्से फिकलेमा चाहिँ घरदेखिको ल्याएर पानीको ट्याङ्कीसम्म भत्काइदिएको छ यो चट्याङले। र यो तपाईहरुले एउटा जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ।
र सबैजनालाई नमस्ते है। हाम्रो अहिले चाहिँ साङ्से फिक्कले 39 नम्बर समष्टि फिक्कले गाउँमा चाहिँ हिजो आज बिहान भएको पानी र चट्याङको कारणले चाहिँ यहाँनिर है बहुत क्षतिग्रस्त भएको छ। हेर्नुहोस् यहाँनिर यो चाहिँ तपाईँको यहाँ माथिदेखि रुखदेखि नै हिर्काएर यस्तो बनाएर चाहिँ तपाईँको यस्तो अलिक नजिकबाट यस्तो बनाएर चाहिँ हेर्नुहोस् यहाँबाट यसरी ट्याङ्की, यो ट्याङ्कीहरू सबै फोडेर तोडेर हेर्नुहोस् यी ट्याङ्कीहरू चट्याङले सबै फोडेर चाहिँ यहाँबाट छिरेर लडेमा यहाँबाट निस्केको छ, यहाँबाट निस्केको रहेछ है। यहाँबाट निस्केर चाहिँ यहाँबाट आएर चाहिँ यसरी घरमा देखाउ त भाइ, यो त यो छिरेको होला यहाँबाट है, यहाँबाट छिरेको रहेछ, यता गएको रहेछ। यहाँनिर सबै किचन सिचन केही पनि छैन। त्यहाँ देखाएर भाइ च्यादर स्यादर किचन सिचन हेर्नुहोस् न, यता उठ खै यो चाहिँ चट्याङको ज्वालो। यहाँ देखाएको भाइ मजाले, यो चट्याङको ज्वालोले भेटेको रहेछ। यस्तो भयानक तरिकाले है घरको नजिकमा कसो दुईजनाको ज्यान चाहिँ बाँचेको छ यहाँनिर नजिकमै थिएछ। त्यसलाई आजको यो चाहिँ भयङ्कर डरलाग्दो हो। यो चाहिँ अब तपाईँहरूले आएर यहाँ अझै यहाँ खुद तपाईँहरू आएर भिजिट गरेर हेर्नुभयो भने चाहिँ यो चाहिँ बहुत डरलाग्दो चट्याङ हानेको छ है आज बिहानको चाहिँ। म तपाईँहरूलाई देखाउँछु एक दुईवटा सर्ट हेर्नुहोस्, यो सबै हो नि है, च्यादरहरू यसो छ हो। हाम्रो भाइहरू चाहिँ, हाम्रो केटाहरू चाहिँ यहाँ सुतेको रहेछ। खोइ यी मिटरको हालत यस्तो छ। यी यो दुलोबाट निस्केको रहेछ। यो बारो के हो है, ज्वालाको उयो रहेछ यहाँ। यस्तो भएर हेर्नुहोस् है लु। यो चाहिँ हाम्रो साङ्से फिक्काले हाम्रो बडाको घरमा है, यो चाहिँ हाम्रो बडाको होमस्टे हो है। यो यहाँनिर चाहिँ आज बिहान भयङ्कर डरलाग्दो पानी र चट्याङ आएको यो दैलो चाहिँ खोलिदिँदैन क्या है। यो चाहिँ चट्याङले डल्लै हेर्नुहोस् है, यो चाहिँ चट्याङले हिर्काएको रहेछ हो। यहाँनिर चाहिँ आम्मामामामा यो त केही त छोडेको छ नि यहाँभित्र त। अन्त बमै पड्केको छ। हेर्नुहोस् बम के पड्किन्छ अब, त्यसको डरलाग्दो हो नि यो त। केही छैन, यी लाइनको वायर स्वायरदेखि नै यो त सबै केही रहेको छैन, केही हेर्नुहोस् यस्तोको बिर्को। यो त एकजना उयो बोलाइदिउँ बडा, एकजना बोलाएर मिठा बोलाइदिउँ, बोलाएर गराउँ न भिजिट, बोलाइदिन्छु ल म।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ तपाईहरु सबैलाई थाहै छ, हरेक आइतबार सिलगढीमा चाहिँ गोर्खे हाट लाग्ने गर्छ र हिजो पनि हरेक आइतबार जस्तै गोर्खे हाट लागिरहेको बेलामा खुकुरी सेक्सनमा चाहिँ एउटा अचम्मको चिज देखियो र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै ठुलो र एकदमै भारी खुकुरी चाहिँ हिजो गोर्खे हाटमा देखिएको छ। भनिन्छ कि त्यो खुकुरी चाहिँ 5 फिट अग्लो र 25 केजीको ओजन रहेको थियो र यो खुकुरी नै हुनसक्छ कि अहिलेसम्मको सबैभन्दा ठुलो अनि ओजनदार खुकुरी भनेर पनि भनिरहेका छन्। र त्यो खुकुरीलाई हेर्नका लागि मानिसहरू एकदमै भिड भएर मानिसहरू एकदमै गर्व पनि महसुस गरिरहेको थियो कि हामी गोर्खालीको एकदम चिनारीलाई चाहिँ यत्रो ठुलो अवतारमा देख्दाखेरि र बनाउने व्यक्तिहरूलाई पनि सलाम गर्न चाहन्छौँ। र यो खुकुरीको तपाईहरुले सानो झलक हेर्न सक्नुहुनेछ।
होइन?
यो चकमक अङ्कलले चकमक
लो हेर्नुहोस् त, लो मोटामोटी सानो त खुकुरी छ चकमक।
यसलाई कर्दा भन्छ। यसको चाहिँ बनाउने अझै बाँकी छ कि यहाँ एउटा
हाम्रो दुईटा हातले पक्रिँदा पनि
हजुर, यहाँ चाहिँ तपाईँको कानपर्ने
यो युज त अब यो घरमा सजाउने, अब यसले त काट्नु पऱ्यो भने कि भैँसी काट्नु पर्यो होइन? घरमा सजाउनुको लागि खासमा चाहिँ अब एउटा गोर्खाको एउटा पहिचान खुकुरी होइन?
ओके, अब भने चौथो खबर। चौथो खबरमा चाहिँ मिरिक गोर्खा एक्स सर्भिसम्यान एसोसिएसनको आज 38औं फाउन्डेसन डे रहेको थियो र यो फाउन्डेसन डे चाहिँ एकदमै भव्य तरिकाले पालना गरेको छ र यो कार्यक्रमलाई उहाँहरूले फ्ल्याग होस्ट गरेर मनाएको छ भने यस कार्यक्रममा मिरिक क्षेत्रबाट विभिन्न ठाउँहरूबाट चाहिँ एक्स सर्भिसम्यानहरू भेला भएका थिए र यसै कुरोको जानकारी दिँदै यो सङ्गठनको जेनरल सेक्रेटरी प्रदीप गुरुङज्यूले केही कुराहरू साझा गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
महोदय, गोर्खा भूतपूर्व कल्याण संगठनको स्थापना 28 अप्रेल 1988 सालमा मिरिक वरिपरिका भूतपूर्व सैनिकहरूलाई समेटेर स्वर्गीय हवलदार सागर सुब्बा सरको सभापति अनि स्वर्गीय सुबेदार रिग्जिन लामाको सरको सचिवको कार्यकालबाट सुरु भएको यो संगठनलाई त्यसपछिका कार्यकारी समितिहरू जसले आफ्नो अमूल्य समय यो संस्थालाई सञ्चालन गर्न आफ्नो परिश्रम समय यो संस्थालाई सञ्चालन परिश्रम सिंचेर यो संस्थालाई जोगाइराख्न जगेरा गर्नुभयो, त्यो अति नै सराहनीय कार्य छ। त्यसैको फलाफल आज तपाईँ हामी जहाँ छौँ त्यो संगठनको निजी भूमि हो र त्यहाँ हाम्रो आफ्नै कार्यालय छ। त्यसका लागि पनि विगतका कार्यकारिणी सदस्यहरूलाई मुरी मुरी धन्यवादले स्वागत नगरे आफ्नो यो सम्भाषण अधुरो नै रहला। महत्व देशको सुरक्षाको निम्ति कुनै पनि परिस्थितिमा इमान्दारी अनि उत्सर्गको साथमा सरकारलाई सहयोग गर्न सधैँ तत्पर रहने, सम्पूर्ण भूतपूर्व सैनिकहरूलाई एक सूत्रमा बाँधेर राख्नु, प्राकृतिक आपदा जस्तै भूकम्प, पहिरो पीडित, आगजनी जस्ता दुर्घटनामा सहयोग पुर्याउनु। उद्देश्य सदस्य अनि आश्रित परिवारलाई समय अनुरूप पेन्सन सम्बन्धमा जानकारी, ECHS, स्मार्ट कार्ड जस्तो सुविधाहरूबाट वञ्चित नहोस्, साथै दिशा निर्देशन दिनु, सम्बन्धित अधिकारीहरूसँग सम्पर्क राखेर कल्याणकारी योजनाहरूको आयोजना, पेन्सनभोगी सदस्यको मृत्युमा उनका कानुन सम्बन्धित व्यक्तिलाई पारिवारिक पेन्सन दिलाउनमा सहयोग, आश्रित परिवारलाई विभिन्न संस्थाबाट पाउने आर्थिक सहयोगहरू जस्तै डिमाइस ग्रान्ट, एग्री एनआरएस इत्यादि दिलाउनमा सहयोग। उपलब्धि समाज सेवालाई पनि निरन्तरता दिनलाई साथै हाम्रा नानीहरू नठगियोस् भन्ने उद्देश्य लिएर, कारण नानीहरू आर्मी साथै अन्य व्यावसायिक संगठनमा जानलाई व्यावसायिक शारीरिक परीक्षण केन्द्रहरू स्थापित भएको र ती केन्द्रहरूमा परीक्षण लिन महँगो भएकोले हाम्रा संगठनले पनि एकदमै कम खर्चमा परीक्षण दिनलाई Gorkha ex serviceman physical academy खोलेका छौँ र पहिलो चरणको नानीहरू यो हामीले जनवरी 2025बाट खोलेको हो। त्यसपछिको पहिलो चरणको नानीहरू 17 जना अग्निवीरमा उत्तीर्ण भएर यही अप्रेल महिनाभित्र आफ्नो आफ्नो प्रशिक्षण केन्द्रहरूमा गइसकेका छन्। यसको श्रेय हाम्रा सदस्यहरू अनरी सुब्दा मेजर, धोबो थापा मगर सर, नायक रवि सर र नायक विशाल सरहरूलाई जान्छ, किनकि उहाँहरूको अथक मेहनतले यो सम्भव हुन सक्यो। अन्य उपलब्धिहरू त धेरै नै छ जो सर्वविदितै छ। साथै यसको विस्तारमा हाम्रा सभाध्यक्षज्यूले पनि बादमा तपाईहरूलाई बताउनुहुनेछ।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर हो र त्यसपछि हामी बोनस न्युजहरू दिनेछौँ। पाँचौँ खबर चाहिँ एकदमै इम्पोर्टेन्ट खबर छ, तपाईँहरू सबैजनाले सुन्नु नै पर्ने हुन्छ। र त्यो खबर चाहिँ के हो भन्दाखेरि अहिले एउटा झिँगाको धेरै चर्चा भइरहेको छ र यो झिँगा चाहिँ कालो कलरको रहेको छ र यो झिँगाले टोक्यो भने अथवा यो झिँगाले रगत चुस्यो भने चाहिँ आँखा अन्धो हुन पनि सक्छ भनेर चाहिँ भनिरहेका छ र यो सोसल मिडियामा एकदमै ज्यादा सर्कुलेट भइरहेको छ। र यो झिँगाले चाहिँ खुन चुस्ने अनि खुन चुसेपछि चाहिँ मानिसलाई अन्धो समेत बनाइदिने भनेर भनेको छ। र एकदमै मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यो झिँगा चाहिँ फेरि दार्जिलिङ अनि कालिम्पोङ क्षेत्रमा चाहिँ पाउने अथवा देखेको छ भनेर भनिरहेको छ। र तपाईहरूले पनि यस्तो खालको झिँगा देख्नुभयो भने चाहिँ सतर्क बस्नुहोस्, किनभने यसले तपाईहरूलाई अन्धो पनि बनाइदिन सक्छ। र यसलाई चाहिँ स्थानीय भाषाहरूमा चाहिँ पिप्सा अथवा पोटु भनेर भनिँदो रहेछ स्थानीय भाषाहरूमा चाहिँ। र यसलाई तपाईहरूले देख्नुभयो भने चाहिँ एकदमै सतर्क बस्नुहोस्। विशेष गरी बच्चाहरूलाई, नानीहरूलाई चाहिँ एकदमै यो झिँगाबाट चाहिँ टाढो राख्नुपर्ने हुन्छ, किन भन्दाखेरि यसको रियाक्सन चाहिँ एकदमै डरलाग्दो छ, आँखा अन्धो बनाइदिने भनेर भनिरहेको छ। सतर्क बस्नुहोस्, सचेत बस्नुहोस्। र योहरू चाहिँ थियो टप 5 न्युजहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र यदि तपाईँहरू मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र हाम्रो मेम्बर लिनुहुने सम्पूर्णलाई thank you so much पनि भन्न चाहन्छौँ। र अब भने बोनसको पालो। र बोनस न्युजहरूमा चाहिँ पहिलो बोनस लामाहट्टा वार्ड नम्बर 16 को मानिसहरूले मिलेर सडक निर्माण गरेका छन्। र यो सडक निर्माण चाहिँ जुन गुफा डाँडाबाट चाहिँ एमएसके स्कुल तकदा ग्लेनबर्नसम्म रहेको छ। र यो सडक बनाउनमा चाहिँ विशेष गरी शेर्पा समाज अनि अजय एडवर्ड्स जो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक हुनुहुन्छ उहाँहरूले सहयोग गरेको पनि बताइएको छ। यो तपाईहरूले भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
ल है, आज पनि हाम्रो अब ढलाई चाहिँ सुचारू रूपमा चलिरहेको छ र गाउँको केटाहरू एकदम खुसी छ। अनुहार पनि उज्यालो, यी रोड आएकोदेखि सबैजनाको अनुहार उज्यालो छ, खुसीले एकदम खुसी छ, गदगद भइरहेको छ है। खुसी छ रोड आएको, रोडले गर्दाखेरि अझै 100 बोरा हाल्ने भन्दैछ। ल है, हामी तपाईँहरूलाई यो दृश्य पनि देखाउँदैछौँ र हाम्रो अजय एडवर्ड सरलाई चाहिँ एकदम धन्यवाद, उहाँले अलिक सहयोग गरिदिनु भयो, सिमेन्टहरू दिनुभयो र केटाहरू एकदम खुसी छ। अझै पनि सरमाथि आशा राखेको छ गाउँलेवासीले। ल हाम्रो भतिज केटा एकदम टाढो ढुप्पाबाट आएर पनि यहाँनिर श्रमदान गरिरहेको छ, माया गर्छ शेर्पा गाउँको साथीभाइहरूलाई।
ओके, अब दोस्रो बोनस। दोस्रो बोनस चाहिँ अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ दार्जिलिङ पहाड डुवर्समा मात्रै सीमित नरहेर दिललीमा पनि सङ्गठनको एउटा कमिटी गठन भएको छ। र यो दिल्लीको सङ्गठनले चाहिँ एकदमै आफ्नो सङ्गठनलाई बलियो बनाउने र दिल्ली हरियाणामा जोडेका सबै समर्थकहरूलाई चाहिँ एक बनाएर चाहिँ पार्टीलाई दरिलो बनाउने र दिल्ली एनसिआरको यो सङ्गठनलाई पनि बलियो बनाउने र अजय एडवर्ड्सलाई भरपुर सहयोग गर्ने पनि उहाँहरूले जानकारी दिएको छ। र अब भने उनीहरूले गोर्खा जनमुक्ति मोर्चाले जस्तै अरू अरू स्टेटहरूमा पनि शाखा बनाउने क्रम जारी भएको छ। र अब भने तेस्रो बोनसको पालो। तेस्रो बोनसको पालो चाहिँ हिजो आइतबार रहेको थियो, तपाईहरूलाई थाहा नै छ, 27 अप्रेलको दिन रहेको थियो। र हिजोबाट चाहिँ बिजनबारीमा पनि गोर्खे हाटको सुरुवात भएको छ र यो कुरालाई लिएर त्यहाँका बासिन्दाहरू एकदमै खुसी देखिएका छन् र ती खुसी व्यक्त गर्दै उहाँहरूले र्याली निकालेर यो गोर्खे हाटको शुभारम्भ गरेको छ र यसै कुरोको जानकारी दिँदै कमिटीका सदस्यहरू के भन्नुहुन्छ सुन्नुहोस्।
र यसरी नै हाम्रो रेलिङबाट आउनुभएका हाम्रो खबर म्यागजिनका।
गोर्खे हाट बिजनबारीको कमिटीद्वारा यहाँ आज आइदिनु भएको हाम्रो मुख्य अतिथि पुल बजार बिजनबारी ग्राम पञ्चायतको प्रधान अनि सबै वार्डको मेम्बरहरू, साथै फायर ब्रिगेडबाट आइदिनु भएको अधिकारीलाई हामी कमिटीद्वारा स्वागत गर्दछौँ। र साथसाथै जति पनि यहाँनिर गोर्खे हाटमा स्टल लगाउन आउनुभएको जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। र यसरी नै हाम्रो गोर्खे जातिको लागि एउटा सम्मान बढाउनको लागि एउटा हाट भन्ने हामीले यो 27 तारिकदेखि सुरु गरिरहेको छौँ। र तपाईँहरूलाई म आशा गर्दछु फेरि पनि आउँदो आइतबारदेखि यसरी नै तपाईँहरूले हाटमा एकदम अझै यो स्टलहरू बढाएर टाढा टाढाबाट आएर यहाँ लगाइदिनु हुनुहुन्छ भन्ने म बिन्ती गर्दछु।
ओके, अब भने अर्को बोनसमा चाहिँ खरसाङको वार्ड नम्बर 19 स्प्रिङ साइडको उजेरी बस्तीमा रहेको सात कन्या देवी मन्दिर, जुन तपाईहरू सबैजनालाई थाहै छ, एवं मा कात्यायनी धाममा यसपालि पनि 9 दिवसीय 39औं चण्डी महायज्ञ पूजा सम्पन्न हुनेछ र यो 9 दिन नै हवन पनि हुनेछ भन्ने जानकारी दिएको छ। र यसको अरू पनि धेरै जानकारी दिँदै आयोजक समितिबाट यो कुराहरू सुन्नुहोस्।
नमस्कार। श्री श्री सातकन्या देवी एवं मा कात्यायनी धाम उजुरी बस्ती वार्ड नम्बर 19 स्प्रिङ साइड खरसाङको तत्वाधानमा यसपालि 4 मई 2025 देखि 12 मई 2025 वैशाख पूर्णिमासम्म 9 दिवसीय चण्डी महायज्ञ भव्य एवं विराट रूपमा सम्पन्न हुन लागिरहेछ। यस अनुष्ठानमा हामी सम्पूर्ण खरसाङ लगायत पहाडका सम्पूर्ण हाम्रा माताका भक्तजनहरूलाई हामी पूजा समिति एवं निर्माण समितिको तर्फबाट हार्दिक निमन्त्रणा जनाउँदछौँ। र यसपालि विशेष हाम्रो विगत वर्षहरू जस्तै 9 दिवसीय लक्ष आहुति अनुष्ठानको पनि हामीले आयोजना गरेका छौँ, जसमा 9 दिनसम्म यस मन्दिर परिसरमा हवन यज्ञको पनि आयोजना भइरहेको छ। साथसाथै विगत वर्ष पनि हामीले धेरै सन्त महात्माहरूलाई हामीले यस मन्दिरमा यस अनुष्ठानमा निमन्त्रणा गरेका थियौँ। त्यसरी नै यसपालि पनि हामीले धेरै सन्त महात्माहरूलाई हामीले निमन्त्रणा गरेका छौँ, जसमा विशेष रूपमा दिनाङ्क 6 मईको दिन श्री श्री कालिदास कृष्णानन्द परमहंसजी महाराज, जो चाहिँ हरियाणाका रोहतकका एउटा आश्रमबाट उहाँ हुनुहुन्छ, उहाँको शुभ आगमन भइरहेको छ। उहाँको आगमन हाम्रो यस मन्दिरमा 6 तारिक अनि 7 तारिक 2 दिनको उहाँको कार्यक्रम रहेको छ र यसमा पनि हामी सम्पूर्ण भक्तजनलाई उहाँको आशिष, उहाँको अनुग्रह प्राप्त गर्ने हामी निमन्त्रणा गर्दछौँ। यसरी नै दिनाङ्क 4 अनि 5 मईको दिन नेपालबाट सिन्धु महाकाली आमाको आगमन भइरहेको छ। उहाँ पनि 2 दिन यस मन्दिरमा बस्नुहुनेछ। त्यसरी नै 4 तारिकको दिन हाम्रो यस मन्दिरको यस हाम्रो अनुष्ठानको उद्घाटन हाम्रो दिल्लीबाट सरिता आनन्द माताजीको आगमन भइरहेको छ। उहाँको बाहुलीबाट हामीले यस अनुष्ठानको शुभारम्भ उद्घाटन हामीले गरिरहेका छौँ। उहाँ एउटा कामाख्या फाउन्डेसन चलाउनुहुन्छ, उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, साथै कामाख्या माताको एउटा परम भक्त हुनुहुन्छ, उहाँको पनि आगमन भइरहेको छ। यसरी नै हामीले यस मन्दिरमा साथै यस क्षेत्रमा भनौँ हामीले प्रथमपल्ट किन्नर मातालाई पनि हामीले बोलाइरहेका छौँ र 10, 11 2 दिन 10, 11 मईको दिन किन्नर महासभा, अखिल भारतीय किन्नर महासभाका अध्यक्ष सन्तोषी गिरी माताजी पनि उहाँको आगमन भइरहेको छ र हाम्रा यस मन्दिरमा धेरै राम्रा राम्रा सन्त महात्माहरू हामीले बोलाइरहेका छौँ। यसमा तपाईँहरू सम्पूर्ण भक्तजन आएर यस मन्दिरको शोभा बढाइदिने हामी निवेदन गर्दछौँ। यसरी नै मन्दिरमा 9 दिनसम्म हामीले धेरै धेरै प्रतिदिन कार्यक्रमहरू रहेका छौँ, जसमा हाम्रो विशेष कार्यक्रममा दिनाङ्क 9 तारिकको दिन यस मन्दिरको एउटा उत्सवको रूपमा पालन गरिने जुन हाम्रो माता कात्यायनीको जन्मदिन छ त्यो पनि हामीले भव्य रूपमा मनाइरहेका छौँ। त्यस दिन हामीले यसपालि अरू दिन त हामीले 1001 बत्ती बाल्दै थियौँ, तर यसपालि चाहिँ हामीले 1.25 लाख 1,25,000 दीप प्रज्वलन गर्ने हामीले संकल्प गरेका छौँ। त्यसमा पनि हामी सम्पूर्ण भक्तजनहरूलाई सन्ध्या 5 बजी हाम्रो यो कार्यक्रम आरम्भ हुनेछ। यस कार्यक्रममा पनि हामी सम्पूर्ण भक्तजनलाई निमन्त्रणा गर्दछौँ। सँगसँगै हाम्रो सप्तमीको दिन माताको श्रृङ्गार अभिषेक, अष्टमीको दिन 64 योगिनी पूजा, त्यसरी नै नवमीको दिन नौ कन्या पूजन साथै हवनको पूर्णाहुति हुँदैछ। र तपाईहरू सम्पूर्ण भक्तजन यस पुण्य अवसरमा, यस पुण्य पवित्र अनुष्ठानमा तपाईहरूले अंशग्रहण गरेर यसको लाभ उठाइदिने हामी निवेदन गर्दछौँ।
ओके, अब भने अर्को बोनसमा चाहिँ हिजो गान्तोक एमजी मार्गमा पनि क्यान्डल र्याली निकालिएको छ र सिक्किमबाट पनि भरपूर रूपले पहलगाम एट्याकको चाहिँ विरोध जनाएको छ र यो क्यान्डल र्यालीमा चाहिँ धेरै मानिसहरू जुडेका थिए भने सिक्किमका सीएम पीएस गोले पनि यसमा सहभागिता जनाउनु भएको थियो र यस्तो कार्य विभिन्न ठाउँहरूमा भइरहेको बेलामा सिक्किममा पनि विरोध जनाइएको छ। यो तपाईहरूले क्लिप हेर्न सक्नुहुनेछ। ओके, अब भने आजको अन्तिम बोनस अनि आजको अन्तिम खबर पनि हो। भारतले फेरि पाकिस्तानलाई तर्साउनका लागि एउटा अर्को स्टेप उठाएको छ र त्यो स्टेप चाहिँ हो पाकिस्तानको जम्मा 16वटा युट्युब च्यानलहरू चाहिँ ब्यान्ड गरिदिएको छ इन्डियामा। र यो ब्यान्ड गर्नुको मुख्य कारण चाहिँ उहाँहरूले के बताएको छ सरकारले भन्दाखेरि चाहिँ मिसइन्फर्मेसन, यानि कि झुटो खबरहरू ती युट्युब च्यानलहरूले फैलाइरहेको थियो, देखाइरहेको थियो। त्यही कारण चाहिँ पाकिस्तानको 16वटा युट्युब च्यानलहरूलाई चाहिँ इन्डियाले ब्यान्ड लगाइदिएको छ। र योहरू चाहिँ थियो आजको खबरहरू, साथै बोनस न्युजहरू। यदि तपाईहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस्, किन भन्दाखेरि आजको न्युजहरूमा दुईटा न्युज एकदमै महत्त्वपूर्ण छ, एउटा ठगीको, एउटा त्यो झिँगाको। त्यसै कारणले गर्दाखेरि तपाईहरूले यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरेर तपाईहरूको आफन्त साथीभाइहरूलाई पनि यो खबर पुर्याइदिनुहोस् भन्न चाहन्छु। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोस्। र आजलाई यति भन्दै स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ तपाईहरू नबिर्सिनुहोस्। फेरि भोलि बिहानको न्युजमा भेट्छु भन्दै छुटिन चाहन्छु। Thank you so much.